यहाँलाई पहिचानमा स्वागत छ।
धन्यवाद।
अहिले मौलिक हक अन्तर्गतका जुन रहेका छन् 31वटा अधिकारहरू मौलिक हक अन्तर्गत रहेका, तीमध्ये कतिवटा चाहिँ कानुन बन्ने प्रक्रियामा छन् ती मौलिक हकमा उल्लेख भएका विषयमध्ये?
नेपालको संविधानले प्रत्याभूत गरेका 31वटा मौलिक हकहरू छन्। ती सबै 31वटा मौलिक हकहरूको कार्यान्वयन गर्नको लागि कानुन बनाउनु पर्ने आवश्यकता छैन। कतिपय मौलिक हक कार्यान्वयन गर्नको लागि अहिलेकै विद्यमान कानुनहरू छन्। हामी कानुनी शून्यताको रिक्तताको अवस्थामा छैनौँ। खास गरी अहिलेको संविधानले प्रत्याभूत गरेका केही नयाँ किसिमका अधिकारहरू, उदाहरणको लागि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार, खास गरी रोजगारीको हकको कुरा गर्दा अथवा आवासको हकको कुरा गर्दा, महिलाको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको लगायतका केही खास हकहरूको कार्यान्वयन गर्नको लागि केही नयाँ कानुन बनाउनु पर्ने छ भने कतिपय विषयमा भइरहेका कानुनलाई संशोधन गर्नुपर्ने अवस्था छ। अर्थात् नयाँ
ती भनेका चाहिँ कुन कुन हुन् संशोधन गर्नुपर्ने र अहिले बनाउनु पर्ने?
हामीले पहिचान गरिसकेका छौँ। जस्तो म यहाँलाई भनौँ, अहिलेको संविधान अनुसार बनाउनु पर्ने कानुनहरू खास गरी मौलिक हक कार्यान्वयनको सन्दर्भमा भनेको एउटा आवासको हक कार्यान्वयन गर्नुको लागि नयाँ कानुन बनाउनु पर्ने अवस्था छ। त्यसको लागि कानुन मन्त्रालयले मसौदा सहमति दिइसकेको छ र यो नेपाल सरकार मन्त्री परिषदको विधेयक समितिमा विचाराधीन छ। त्यसै गरी यो रोजगारीको हक सम्बन्धी कानुन अर्को एउटा महत्त्वपूर्ण कानुन हो। सो कानुनको सन्दर्भमा पनि कानुन मन्त्रालयले मसौदा सहमति दिइसकेको छ र यो विधेयक पनि नेपाल सरकार मन्त्री परिषदमा विचाराधीन छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कानुन भनेको शिक्षाको अधिकार सम्बन्धी विधेयक, सँगसँगै अर्को महत्त्वपूर्ण कानुन भनेको सामाजिक सुरक्षा, सँगसँगै यो खाद्य सुरक्षा, खाद्य सम्प्रभुता र खाद्य हक सम्बन्धी कानुन लगायतका केही विषयमा हामीले सैद्धान्तिक सहमति, मसौदा सहमति दिइसकेका छौँ भने केही कानुनहरू जस्तो टोटलमा हामीले कुलमा दिएको भनेको 15वटा विषय हो, नयाँ बनाउनु पर्ने र भइरहेको कानुनमा संशोधन गर्नुपर्ने सहित। संशोधन गर्नुपर्ने विषयको सन्दर्भमा यहाँलाई भनौँ, जस्तो अहिलेको संविधानले प्रत्याभूत गरेको स्वच्छ वातावरणको हक छ। स्वच्छ वातावरणको हकलाई कार्यान्वयन गर्नको लागि वातावरण संरक्षण ऐन 2053मा संशोधन गर्नको लागि हामीले मसौदा तयार पारेर सहमति दिइसकेका छौँ। त्यसै गरी यो कुनै पनि किसिमले कुनै पनि नागरिकलाई भेदभाव गर्न नपाइने भन्ने अहिलेको संविधानले प्रत्याभूत गरेको मौलिक हक कार्यान्वयन गर्नको लागि 68 सालमा एउटा ऐन बनेको थियो, जातीय भेदभाव तथा छुवाछुत विरुद्धको ऐन। त्यसमा संशोधन गर्नको लागि पनि हामीले प्रक्रिया अगाडि बढाएर मसौदा सहमति दिइसकेको अवस्था हो। समग्रमा 15वटा विषयमा अहिले तत्काल कानुन बनाउनु पर्ने अथवा भइरहेको कानुनमा संशोधन गर्नुपर्ने अवस्था देखियो। ती सबै विषयको हकमा कानुन मन्त्रालयले मसौदा सहमति दिइसकेको छ। अब कानुन मन्त्रालयले तत्काल मसौदा सहमति दिनुपर्ने कुनै अवस्था छैन।
भनेको सबै मौलिक हक अन्तर्गत रहेका विषय सबै हामी कानुनमा समेट्दैछौँ, संशोधन गरेर या नयाँ बनाएर। त्यसपछि अहिले जुन चाहिँ चर्चा छ, हल्ला छ, मौलिक हक अन्तर्गतका एउटा मात्रै धारा पनि कार्यान्वयन भएन अथवा कानुन बनेर आएन भने संवैधानिक सङ्कट आउँछ भन्ने कुरा यी चाहिँ के हल्ला मात्रै हुन्?
त्यस्तो होइन। मैले यहाँलाई भने अहिले पनि हामीसँग विभिन्न कानुनहरू छन्, ती कानुनलाई नै प्रयोग गरेर हामी मौलिक हक कार्यान्वयन गर्न सक्छौँ। कतिपय मौलिक हकको सन्दर्भमा जस्तो स्वतन्त्रताको मौलिक हक छ, समानताको मौलिक हक छ, महिला विरुद्ध को कसुरलाई दण्डनीय बनाउनु पर्ने कुरा छन्, देश निकाला विरुद्धको हक छ। यी यावत किसिमका हकहरू कार्यान्वयन गर्नको लागि अहिले पनि हामीसँग कानुन छ। हामीसँग कानुन नभएको होइन, खालि केही खास विषयमा हामीलाई कानुनको जरुरी थियो र ती जरुरी भएका विषयको हकमा हामीले कानुनको मसौदा बनाएर पठाइसकेको अवस्था छ। नेपाल सरकार मन्त्री परिषदमा ती विधेयकहरू विचाराधीन छन्। कतिपय विधेयकहरू त नेपाल सरकार मन्त्री परिषदले पारित गरिसकेको छ। सम्बन्धित मन्त्रालयले सायद एक दुई दिनभित्रमा ती विधेयकहरू सङ्घीय संसद सचिवालयमा दर्ता गर्ने प्रक्रिया प्रारम्भ गरिसक्छन्। र संविधानले जुन समय सीमा तोकेको छ असोज 2, सो समय सीमालाई नै ख्याल गरेर सरकारले मौलिक हक कार्यान्वयन सम्बन्धी विषयलाई उच्च प्राथमिकता दिँदै यी विधेयकहरू तयार गरिएको हो र यी विधेयकहरू व्यवस्थापिका संसदमा पेश हुनेछन् र व्यवस्थापिका संसदमा लाग्ने समय पनि ख्याल गरेर हामी अगाडि बढ्छौँ।
जस्तो मौलिक हकको धारा 18 मा रहेको समानताको हक अन्तर्गत भेदभाव गर्न नपाइनेमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भएकै कारण भेदभाव गर्न नपाइने भनेको छ। त्यो समुदाय चाहिँ कहाँ समेटिन्छ तपाईँको यो कानुनमा?
म यहाँलाई अवगत गरौँ, हामीले भर्खरै पारित गरेको र भदौ 1 गतेदेखि लागू हुने क्रममा रहेका केही संहिताहरू छन्। ती संहिता अन्तर्गत खास गरी देवानी संहितामा नागरिक अधिकार सम्बन्धी केही व्यवस्थाहरू छन् र ती व्यवस्थामा हामीले स्पष्टका साथ के भनेका छौँ भने संविधानले प्रत्याभूत गरेको आधारमा चाहे वैचारिक आस्थाको कुरा होस्, चाहे लिङ्गको आधारले होस्, चाहे यौनिकताको आधारले होस्, जुनसुकै किसिमले होस्, कुनै पनि नागरिकलाई भेदभाव गर्न पाइने छैन भन्ने कुरा हामीले त्यहाँ पनि सुनिश्चित गरिसकेका छौँ। र नेपालको कुनै पनि कानुनले आजका दिनमा कुनै पनि बहानामा, कुनै पनि आधारमा कुनै पनि नागरिकलाई भेदभाव गर्न पाइनेछ भन्ने व्यवस्था गरेको छैन। त्यस कारणले
तर उनीहरूलाई सम्बोधन कतैबाट पनि नभएको हुनाले
होइन, त्यो सम्बोधन भएको छ। जस्तो म यहाँलाई भनौँ, संविधानमा प्रत्याभूत भएका कतिपय विषयहरूको हकमा कानुन चाहिन्छ नै भन्ने हुँदैन। कतिपय विषयहरू स्वतः कार्यान्वयनमा आउँछ। जस्तो म यहाँलाई उदाहरण दिउँ, कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन भनेर हाम्रो संविधानमा लेखिएको छ। देश निकाला विरुद्धको हामीले कानुन बनाएका छैनौँ, कानुन बनाउनु पर्ने अवस्था पनि होइन। अर्थात् जुन विषयमा कार्यान्वयन गर्नको लागि कानुनको आवश्यकता पर्छ त्यस्तो विषयमा हामीले कानुन बनाउने। समानताको हक भनेको संविधानले प्रत्याभूत गरेको हक हो र समानताको हक प्रत्याभूत गर्ने सन्दर्भमा हामीसँग कानुन पनि छ, कानुन नभएको पनि होइन। त्यस कारणले गर्दा यहाँले भनेको लैङ्गिक अथवा यौनिक अल्पसङ्ख्यकलाई कुनै पनि आधारमा भेदभाव गर्ने कुरा नेपालको कानुनमा मान्ने छैन, मान्ने हुने गरी हामीसँग कुनै पनि व्यवस्था छैन। रह्यो त्यो वर्गको थप सशक्तिकरण गर्ने, थप संरक्षण गर्ने विषय चाहिँ प्रमुख हो। त्यो विषय भनेको कुनै एउटा कानुनले मात्रै सम्बोधन गर्ने विषय होइन, त्यो भनेको विभिन्न विषयगत कानुनमा ती विषयहरू आउँछन् र विषयगत कानुनबाटै अगाडि बढिन्छ।
भनेको उनीहरूको लागि छुट्टै कानुन बनाइरहनु पर्ने आवश्यकता छैन। त्यसो भए
खास गरी भेदभावको सन्दर्भमा जस्तो म यहाँलाई एउटा उदाहरण दिउँ। अहिले हामीले भर्खरै महिलाको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी विधेयक तयार गऱ्यौँ। यो विधेयकको एउटा दफामा हामीले के लेखेका छौँ भने यहाँले भने जस्तै यौनिकताको आधारले, लिङ्गको आधारले, व्यक्तिको पहिचानको आधारले कुनै पनि नागरिकलाई सुरक्षित मातृत्व सेवा प्राप्त गर्नबाट अथवा परिवार नियोजनको सेवा प्रदान गर्नबाट कुनै किसिमको भेदभाव गर्न पाइने छैन भनेर हामीले त्यहाँ पनि राखेका छौँ। अर्थात् जुन जुन विषयमा यसको आवश्यकता पर्छ विषयगत कानुनले यो कुरालाई सम्बोधन गर्छ र हामीले गरिरहेका पनि
यो कुरा राखिरहेको भनिरहँदाखेरि देवानी संहितामै विवाह चाहिँ महिला र पुरुष बीच मात्रै हुन्छ भनेर व्याख्या चाहिँ किन गरिएको त? उनीहरूले चाहिँ विवाहको अधिकार चाहिँ नपाउने हुन्?
ठिक छ। यहाँलाई म के स्मरण गरौँ भने लैङ्गिक अथवा यौनिक अल्पसङ्ख्यकको केही खास अधिकारहरू हुन्छ, खास गरी पहिचानको अधिकार, संरक्षण प्राप्त गर्ने अधिकार, भेदभाव विरुद्धको अधिकार। यी अधिकारहरूलाई नेपालको कानुनमा हामीले मान्यता दिइसकेको छ। पहिचानको अधिकारलाई पनि हामीले कानुन मान्यता दिइसकेका छौँ। जस्तो यहाँलाई थाहा होला, हामीले जस्तो नागरिकताको लागि पनि पुरुष र महिलाका अतिरिक्त होइन अन्यको आधारले पनि नागरिकता दिइरहेका छौँ, धारा आधार नै दिइरहेका छौँ। यस्ता विषयहरू हाम्रो कानुनमा आइसकेको छ। पहिचानको अधिकार सुनिश्चित भइसकेको छ। भेदभाव गर्ने कुरालाई पनि हाम्रो कानुनले दण्डनीय बनाइसकेको छ। जहाँसम्म विवाह गर्ने विषय छ, यस सम्बन्धमा सर्वोच्च अदालतले पनि एउटा फैसला गरेको हो र नेपाल सरकारलाई निर्देशनात्मक आदेश पनि दिएको हो। सो आदेश अनुसार एउटा समिति गठन गरेर त्यसले प्रतिवेदन पनि दिएको अवस्था हो। हामीले पछिल्लो समयमा जुन व्यवस्थापिका संसदबाट कानुन बन्यो, विवाहको सन्दर्भमा राज्यले कस्तो नीति अङ्गीकार गर्ने भन्ने कुरा चाहिँ प्रमुख हो र त्यतिखेर पनि यो विषय छलफलमा आएको हो। व्यवस्थापिका संसदमा पनि यो विषय उठेर के टुङ्गो लागेको हो भने विवाहको अधिकार भनेको चाहिँ महिला र पुरुष बीच जुन विवाहको मान्यता छ त्यसलाई निरन्तरता दिने भन्ने सन्दर्भमा हाम्रो देशले एउटा सिद्धान्त अथवा नीति लिएको अवस्था हो। त्यो अवस्था लिएको आधारमा जस्तो यौनिकताको आधारमा अथवा तेस्रो लिङ्गीहरूलाई, यौनिक अल्पसङ्ख्यकलाई भेदभाव गरेको, उनीहरूको अधिकारलाई मान्यता नदिएको भन्ने अर्थ त लाग्दैन। यो विषय भनेको अहिले पनि यहाँले हेर्नुहोस्, विश्वका धेरै मुलुकहरूमा, खास गरी केही मुलुकहरूमा यस्तो कानुन बनेको छ, कतिपय मुलुकमा कानुन भन्ने प्रक्रियामा छ, छलफलको प्रक्रियामा पनि छ। तर नेपालको कानुन प्रणाली धेरै अगाडि बढेन, त्यो वास्तवमा उपयुक्त पनि थियो। हामी पहिचानको अधिकार सुनिश्चित गरिसकेका छौँ भने विवाहको सन्दर्भमा अहिले जुन राज्यले नीति लिएको छ सो नीतिलाई चाहिँ अन्यथा भन्न मिल्ने अवस्था म देख्दिनँ।
भनेको जस्तो पछिल्लो देश अस्ट्रेलिया हो, समलिङ्गी विवाहलाई मान्यता दिने जनमत सङ्ग्रह गरेर होइन भने नेपालमा त त्योभन्दा अगाडि धेरै अगाडि सर्वोच्चले फैसला गरेको, सन् 2007 मा फैसला गरेको नि समलिङ्गी विवाह बारेको अध्ययन गरेर प्रतिवेदन बुझाउने भनेर समिति गठन गरेर निर्देशन दिएको र त्यो समितिले चाहिँ प्रतिवेदन बुझाएको पनि त आज 3 वर्ष नाघिसकेको छ। त्यो प्रतिवेदन हेर्नतिर चाहिँ कसैको त्यो समय पुगेन कि के भयो?
होइन, यहाँले भनेको त्यो कुरासँग म असहमत छु। सो प्रतिवेदन भनेको नेपाल सरकारले गठन गरेको समितिले दिएको प्रतिवेदन हो। सो प्रतिवेदनलाई नेपाल सरकारले अध्ययन गरेको छ, बुझेको छ। यो कानुन बनाउँदा पनि हामीले त्यो प्रतिवेदनलाई अध्ययन गरेका छौँ र यो विषय कानुन तर्जुमाका प्रारम्भिक अवस्थामा पनि उठेको थियो। व्यवस्थापिका संसदमा जतिखेर हामीले संहिताहरू पेश गर्यौँ सम्बन्धित समितिमा पनि उठेको। यो वास्तवमा त्यतिखेर उठ्न छुटेर नआएर यो विषय यो अवस्थामा आइपुगेको होइन, त्यहाँ छलफल भएको। छलफल हुँदा यहाँलाई थाहा छ कुनै पनि विषयमा कानुन बनाउने अन्तिम थलो भनेको सार्वभौम संसद हो। सार्वभौम संसदले जुन सामूहिक विवेक कलेक्टिभ विस्डम प्रयोग गर्दछ, कलेक्टिभ विस्डम प्रयोग गरेर यो विषयलाई टुङ्गो लगाएको अवस्थालाई अन्यथा भन्न सक्ने आधार अवस्था र औचित्य म देख्दिनँ। तर यसको अर्थ यो होइन कि वास्तवमा यी विषयहरूलाई अगाडि बढाउनको लागि हामीसँग समय टुङ्गिएको भन्ने त होइन। कानुन सुधार भनेको त निरन्तर भइ नै रहन्छ। तत्कालको लागि कन्ट्रीले मुलुकले एउटा नीति लिएको हो, यो नीतिको सन्दर्भमा छलफल गर्न सकिन्छ, सुधार पनि हुँदै जान्छ। तर त्यही आधारमा चाहिँ भेदभाव गरिएको भन्ने अर्थ चाहिँ लगाउन मिल्दैन।
विवाह गर्न चाहिँ उनीहरूले पाएनन् आफूले चाहेको व्यक्तिसँग। त्यसो भए
तत्कालको लागि त्यही अवस्था हो। विवाहको लागि भनेको महिला र पुरुष हुनुपर्छ भन्ने नीति व्यवस्थापिका संसदले कानुनबाट अख्तियार गर्यो।
त्यसमा व्यक्ति व्यक्ति बिचको विवाह भनेर संशोधन गर्न भनेर उनीहरू संशोधन प्रस्ताव पनि राखेका थिए, भनेपछि त्यसमा कसैको सहमति जुटेन।
मैले यहाँलाई भनौँ, व्यवस्थापिका संसदले सो विषय टुङ्गो लगायो। विवाहको हकमा महिला र पुरुष
तर त्यति बेलाका कानुन निर्माणमा त्यो देवानी संहिता संशोधनमा रहनुहुने सांसदहरूले यसको लागि चाहिँ छुट्टै कानुनको आवश्यकता परेको हुनाले हामीले यसमा समेटेनौँ भनेर भन्ने जवाब दिँदै आउनु भएको छ नि।
होइन, यसलाई यसरी हेर्न म यहाँलाई अनुरोध गरौँ। हामीसँग पारिवारिक मामिला, विवाहको कुरा होस्, अंशको कुरा होस्, सम्बन्ध विच्छेदको कुरा होस्, अपुतालीको कुरा होस्, यी यावत विषयहरूलाई समेट्ने हाम्रो कानुन भनेको देवानी संहिता समितिको कानुन हो। सो कानुनले नै यी विषयलाई सम्बोधन गरिसकेपछि फेरि त्यही विषयमा अर्को कानुन भन्ने भन्ने कुरा त आउँदैन। अर्थात् विवाहको लागि हामी फेरि अर्को कानुन त बनाउँदैनौँ। विवाहको हकमा त्यही कानुनले नै यावत विषयहरूलाई सम्बोधन गरिसकेको छ। विवाहको शर्त भनेको के हो, कुन कुन व्यक्तिहरू बिच विवाह हुनसक्छ, न्यूनतम उमेर के हो, विवाहमा दम्पतिहरूको अधिकार के हुन्छ, जन्मिएका शिशुको अवस्था के हुन्छ लगायतका विषयहरू बोल्ने कानुन भनेको त देवानी कानुन हो। सो कानुनले यी विषयहरू बोलिसकेको छ, टुङ्गाइसकेको छ। फेरि अर्को कानुन बनाउनुपर्छ भन्ने अवस्था रहँदैन। यी कानुनहरूमा आवश्यकता अनुसार समाज सापेक्षताको सिद्धान्त अनुसार संशोधन सुधार हुँदै जान्छ।
समलिङ्गी, तेस्रो लिङ्गी, अन्तर्लिङ्गी भनेर उहाँहरू चिनिनु भएको छ। उहाँहरूले वैवाहिक अधिकार कहिले पाउने त्यसो भए
वैवाहिक अधिकार कहिले पाउने, पाउने र नपाउने भन्ने विषयलाई अहिले यस र नो भन्नुभन्दा यो विषय भनेको एउटा छलफलमा आएको विषय हो।
कि नपाउने?
यो विषय छलफलमा हिजो पनि उठेको हो। हिजो उठ्दा व्यवस्थापिका संसदले एक ढङ्गले टुङ्गो लगाएको विषय हो। एक ढङ्गले टुङ्गो लगाइसकेको विषयमा अहिले हामीले आफ्नो धारणा त बनाउन सक्छौँ, राख्न त सक्छौँ, तर तत्कालै यी विषयहरू जुन कार्यान्वयनमा आउँदैछन्, भदौ 1 गतेदेखि कार्यान्वयनमा आउँदैछन्, कार्यान्वयनमा आइसकेपछि त्यसपछि यसको कार्यान्वयनको समीक्षा गरेर अगाडि बढ्ने विषय हो। अहिले त कार्यान्वयनमै आएको अवस्था छैन। त्यस कारणले गर्दा तत्काल सुधार गर्ने कुरा अथवा उनीहरूले त्यो अधिकार पाउँदैनन् भन्ने कुरा नै होइन नि।
वैवाहिक अधिकार पाउँछन् भन्ने नै हो। त्यसो
अनि यो मुलुकले आवश्यकता देख्यो, उपयुक्त ठान्यो, सार्वभौम संसदले सो निष्कर्ष निकाल्यो भने त्यो प्रक्रियामा पनि मुलुक अगाडि बढ्न सक्छ। अगाडि बढ्नै नसक्ने भन्ने त होइन, तर कानुनको अन्तिम टुङ्गो लगाउने थलो भनेको त सार्वभौम संसद हो।
सार्वभौम संसदले एउटा नीति निर्धारण गर्छ। सो नीति निर्धारण गर्नको लागि सामूहिक विवेक प्रयोग हुन्छ, त्यसैबाट कानुन जन्मिन्छ नि। त्यो कुरालाई त हामीले गर्नु
कानुन मन्त्रालयलाई चाहिँ अहिले त्यो आवश्यक छ भन्ने लागेको छैन भनेर बुझ्दा हुने भयो त्यसो भए। अब
होइन, यो विषय मात्रै होइन। म यहाँलाई फेरि भनौँ, जुन विषयमा यी संहिताहरू बनेका छन्, यी संहिताहरू कार्यान्वयनमा आउँदैछन्। कार्यान्वयनमा आउने बेलामा हामीले तत्कालै यी संहिताले अङ्गीकार गरेका सिद्धान्त, मूल्य मान्यतालाई फेरि समीक्षा गर्ने अहिलेको बेला होइन। अहिलेको बेला भनेको ती संहितालाई कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्ने सन्दर्भमा केही प्राविधिक प्रकृतिका संशोधनहरूसम्म हामीले अहिले गरेको, जहाँ दफा अथवा खण्ड उल्लेख हुनुपर्ने ठाउँमा सही ढङ्गले उल्लेख भएको छैन, केही प्राविधिक त्रुटिहरू छन्, तिनलाई हामीले मिलाउने हो। त्यसको फेरि सिद्धान्त, नीति, मूल्य मान्यताभित्र समीक्षा गर्ने बेला होइन। हामी कुन बेला समीक्षा गर्छौँ? जब यो कार्यान्वयनमा आउँछ। कार्यान्वयनमा आइसकेपछि केही समयहरू बित्छन्, बितेपछि हामी फेरि त्यसको समग्र रूपमा समीक्षा गर्छौँ। तपाईँले भनेको यो विषयमा मात्रै होइन, धेरै विषयमा अहिले हामीले सुधारको प्रयत्न गरेका छैनौँ। त्यो प्रयत्न गर्नुपर्ने आवश्यकता पनि देखिएको छैन। हाम्रो अहिलेको बुझाइ भनेको यसलाई कार्यान्वयनमा लैजाने नै हो।
धारा 42 को सामाजिक न्याय अन्तर्गतको हकमा पनि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई समावेशी सिद्धान्तका आधारमा राज्यका हरेक नीति निर्माणतामा प्रतिनिधित्वको हक हुने छ भनिएको छ। त्यसको चाहिँ कानुन बन्नुपर्छ कि पर्दैन?
संविधानमा उल्लेख भएका विषयमा जहाँ कानुन बनाउनुपर्छ भनिएको हुन्छ त्यसमा कानुन बनाउनु पर्ने अवस्था रहन्छ। समावेशी सिद्धान्तका आधारमा हाम्रो अहिले धेरै कानुनहरू बनेका पनि छन्, कानुन नबनेको होइन। विभिन्न सेवा शर्त सम्बन्धी कानुनहरू छन्, निर्वाचनसँग सम्बन्धित कानुनहरू छन्, त्यहाँ विभिन्न क्लस्टरलाई समानुपातिक प्रतिनिधित्व गराइने कुरा उल्लेख छ। यो विषयको हकमा पनि कानुनबाट यी विषयहरू सम्बोधन हुँदै जान्छन्। त्यो प्रक्रिया एउटा आफ्नो गतिमा अगाडि बढिरहन्छ।
भनेपछि यो असोज 3 मा मौलिक हकका जति पनि विषय छन् ती सबै कार्यान्वयनमा आउँछन्। जति हल्ला छ त्यो संवैधानिक सङ्कटको त्यो हल्ला मात्रै हो भने।
ती मौलिक हकहरू कार्यान्वयनमा आउँछन्, विधेयकहरू संसदमा पुग्छन्। सङ्घीय संसदले सामूहिक विवेक प्रयोग गरेर ती विधेयकहरूलाई टुङ्गो लगाउँछ। कुनै किसिमको सङ्कट आउने, समस्या आउने अवस्था कानुन मन्त्रालयको तर्फबाट हामी देख्दैनौँ। त्यस्तो अवस्था अहिले रहेको छैन।
समय दिनुभयो, धेरै धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद।